नमस्कार पावल दाई।
नमस्ते।
नमस्ते।
नमस्कार, नमस्कार।
हामी सबैजनाको।
पावल चामलिङको हामी फेसबुक लाइभमा छौँ अहिले।
हामी अहिले पावल चामलिङ राईको फेसबुक लाइभमा छौँ, the sky recording स्टुडियोबाट। हामी छौँ, धेरैजना छौँ। हाम्रो समाजसेवी दाजु जयेन्द्र शेरचन दाजु हुनुहुन्छ, उता क्यामेराम्यान भाइ रोशन भाइ, यता पत्रकार भाइ बिआर च्यानलको ओनर दीपक चामलिङ भाइ, यता गायिका
रोशन नमस्कार।
नमस्कार।
नुमा राई, यता गायिका अर्कै गायिका दिदी हुनुहुन्छ मेनुका राई, गायिका सङ्गीतकार मेरी राई, अनि भाइ थामी
हेलो, नमस्ते। नमस्कार।
हामी खुसी।
भाइ खुसी थामी भाइ हुनुहुन्छ। अनि आजको हिरोनी हाम्रो सुस्मिता राई बहिनीले चाहिँ नि एउटा मिठो गीत गाउनुभएको छ।
नमस्कार।
रचनाकार सङ्गीतकार हुनुहुन्छ निर प्रसाद गुरुङज्यू हुनुहुन्छ। सङ्गीत मेरो पावल चामलिङ राईको। अनि यस गीतलाई स्पोन्सर गर्नुभएको छ हाम्रो जयेन्द्र शेरचन दाजुले। अब यहाँहरूलाई अलिकति भए पनि हामीले सुनाउन गइरहेको छौँ, सुनेर प्रतिक्रियाहरू दिनुहोस्। हाम्रो गायिका बहिनीको केही एउटा धारणा, केही विचार राख्नुहोस्।
मेरो विचार, यो गीत सुनिसकेपछि तपाईँहरूले एकदमै प्रतिक्रिया दिनुहोला है, ताकि आउने दिनहरूमा चाहिँ एकदमै म कसरी अगाडि बढ्नुपर्छ भनेर त्यो प्रतिक्रियाले चाहिँ मलाई अलिकति तपाईँहरूले चाहिँ असम एउटा त्यो पत्थरलाई छिचोलेर चाहिँ निस्किँदै गरेको एउटा बिरुवा, अनि त्यसलाई चाहिँ घामले चाहिँ डढाएर मार्नु आँटेको बेलामा पानी पिलाउनु भएको छ है। अनि त्यो सुकेको फुललाई चाहिँ फेरि आज हाँस्दै बाँच्नको लागि एकदमै सजिलो भएको छ। अनि एउटा नयाँ जीवन मैले पाएको महसुस गरिराखेको छु। तपाईँहरू सबैजनालाई हृदयबाट प्रणाम अनि कोटी कोटी धन्यवाद।
Thank you बहिनी। यो गीत अलिकति पृथक किसिमको छ। बहिनी जब 6 वर्षको हुनुहुन्थ्यो उहाँले चाहिँ
दृष्टि गुमाउनु भएको।
दृष्टि गुमाउनु भएको थियो। अनि यसै उहाँको जीवन कहानीलाई लिएर चाहिँ यो गीत निरप्रसाद गुरुङज्यूले लेख्नुभयो, सङ्गीत गर्नुभयो, उहाँले गाउनुभयो। अहिले हामी यहाँलाई सुनाउन गइरहेका छौँ, सुनेर प्रतिक्रियाहरू दिनुहोस् है त। सुन्नु बहिनी, सुनौ।
हुन्छ। पठाउने।
यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
ज्योति पाइन, आँखाको ज्योति पाइन। ईश्वरलाई मेरो आभार छ, मैले जन्म पाउन। ईश्वरलाई मेरो आभार छ, मैले जन्म पाउन। सरगमको साथ रहेछ यो मनलाई भुलाउन। महर पाइलामा अल्झे पनि यो मन सानो गर्या छैन। तर धोको थियो यो संसार हेर्न, आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
Thank you so much. यहाँले हेरेर लाइक कमेन्टहरू गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है त।
मैले त सेयर गरिसकेँ।
मैले गर्नु।